ऋषभदेवजीको पावन चरित्रलाई यहाँनिर सुनाउनु भयो। ऋषभदेवजीका 100 भाइ छोरा हुनुहुन्थ्यो। 100 भाइ छोरामध्ये सबभन्दा ज्येष्ठ पुत्र हुनुहुन्थ्यो भरतजी। खुब उपदेश दिनुभयो ऋषभदेवजीले र अन्तिममा आफ्नो ज्येष्ठ पुत्र भरतलाई राज्य दिएर जङ्गलमा जानुभयो तपस्या गर्नको लागि। भरतजीले पनि आफ्नो पिताले दिएको राज्यलाई गजबले पालन गर्नुभयो र अन्तिममा आफ्नो पुत्रलाई राज्य दिएर फेरि पुनः जङ्गलमा जानुभयो भजन गर्नको लागि। त्यो पहिला चलन थियो। उमेर छँदा बल छँदा राज्य गर्ने, बल सकिएपछि सब छोरालाई जिम्मा लाउने अथवा उत्तराधिकारीलाई जिम्मा लाउने र आफू भगवानको भजनमा लाग्ने। समयमै हो। फेरि दाँत फुत्केपछि, कपाल फुलेपछि, शरीरले काम गर्न छोडेपछि अनि भगवानको भजन गर्छु भनेर सकिँदैन आमा। बिहान न त नुहाउन सकिन्छ, न त आफूले पकाएर खान सकिन्छ, न त एक ठाउँमा बस्न सकिन्छ। अनि 70 वर्षपछि मासु छोडेर पनि कोही फल मिल्छ? बेलैमा छोड्न पर्छ। दाँतले चबाउन छोड्यो भनेर छोडेको त्यो अर्थ हुँदैन। प्रेमले भन्नुहोस् राधे राधे, होइन त नि? त भरतजी पनि राज्य आफ्नो छोरालाई दिएर जानुभयो जङ्गलमा। तपस्या गर्दै हुनुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो। बिहान बेलुका भगवानलाई, देवतालाई अर्घ दिनुहुन्थ्यो, आफ्ना पितृहरूलाई अर्घ दिनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोस् है। एक दिन गण्डकीको किनारमा आउनुभएको थियो अरे हाम्रो नेपालमा भरतजी तपस्या गर्नको लागि। बिहान सूर्यनारायण भगवानलाई अर्घ दिँदै हुनुहुँदो रहेछ। अचानक एउटा दृश्य देख्नुभएछ। नजिकै एउटा गण्डकी नदीमा पानी पिउँदै थिइन् एउटी हिरणले, जो गर्भवती रहेछन्। उताबाट सिंहले अट्टाहास गरेछ। त्यो सिंहको डरले ती हिरणी पानीमा हामफाली छन्। गर्भवती थिइन्, बच्चा त्यहीँ पानीमा जन्मेछ, उनी डुबेर त्यहीँ मरिछन्। त्यो सानो मृगको राम्रो बच्चालाई देखेर भरतजीलाई माया लागेछ र ल्याएर आश्रममा राख्नुभएछ। राखेर बिस्तारै हुर्काउन थाल्नुभयो, बढाउन थाल्नुभयो। त्यो मृगको कस्तो स्वभाव हुन्छ भन्दाखेरि जस्तो तरिकाले बाख्रोको पाठोको स्वभाव हुन्छ, एकदम उछलकुद खुब गर्छ त्यसले। जप गर्न बस्नुहुन्छ, बिहान उठेर ध्यान लगाउन बस्नुहुन्छ, आएर उफ्रिन्छ, शरीरमाथि आएर उफ्रिन्छ। हालत कस्तो भयो? न जप हुन पाउँछ, न ध्यान हुन पाउँछ, न भजन हुन पाउँछ, सब छुट्यो। समस्या के पर्यो अन्तिम समयमा? अब त्यो मृग न हो, पशु न हो, आफू जस्तै पशुहरू आएको देखेछ उसले, उनै बगालमा मिलेर ऊ पनि गएछ। प्रेम यति धेरै प्रगाढ भइसकेको थियो त्यो मृगको बच्चासँग, साँझ आएर त्यो मृगको बच्चालाई नदेख्दाखेरि अत्यन्त पीडित हुनुभयो, खुब रुनुभयो, कराउनुभयो। अन्तिममा त्यही मृगको यादमा मर्नुभयो। शास्त्रको नियम छ, अन्त्ययामति सा गति, मर्ने बेलामा जसको चिन्तन गरिन्छ त्यसैको योनि पाइन्छ, अर्को जन्ममा मृग बनेर फेरि जन्मिनु पर्यो। मृग बनेर जन्मिनु भयो, तर पूर्व जन्मको अलिकति सत्कर्म याद थियो। त्यही भएर मैले बारम्बार निवेदन गरिरहेको छु, पशुहरू अलि विचार गरेर पाल्नुपर्छ, विचार गरेर प्रेम गर्नुपर्छ पशुहरूसँग। मैले निवेदन गर्छु नि, कुकुरको कुरा त्यही भएर सुनाइरहन्छु म। कुकुरको जात पनि त्यस्तै हो, फेरि आइहाल्छन् क्या उफ्रिन। आज बिहानै अब म त केही राख्दिनँ पेटमा भनिहाल्छु, भएको कुरा गाह्रो मान्न हुँदैन। फेरि हामी जहाँ बसेको छौँ अध्यक्ष बागोमा कुकुर छ सानसानो, यत्रोको माया लाग्दो। बाहिर कुर्सीमा बसेको थिएँ, आइहाल्यो के माथि काखमा चढिहाल्यो। त त्यो पशुको स्वभाव हो, झन्झट लिनु हुँदैन। कुकुर त अब सुरक्षाको लागि राम्रो मान्छन्, तर पनि सकभर टाढै रहनु, किन भन्दाखेरि त्यति धेरै माया चाहिँ नगर्नु, पाले पनि अलि टाढै रहनु भन्नु पर्यो। अब अहिलेको स्थितिमा पाल्दैन पाल्नु भनेपछि फेरि गाह्रो पर्ला, यहाँलाई पिर पर्ला, गाह्रो पर्ला, गाली गर्नु होला। बोल भक्तवत्सल भगवानको। झन्झट पाल्नु हुँदैन। अझ एउटा प्रसङ्ग याद आयो मलाई, म सुनाउँछु यहाँहरूलाई। एकजना गुरुजीसँग एकजना शिष्यले, गुरुजी अन्तिम अवस्थामा बिरामी हुनुभएछ, बुढेसकाल आएको रहेछ। गुरुजीसँग शिष्यले सोधेछन्, गुरुजी केही अन्तिम उपदेश दिएर जानुस् मलाई।
गुरुजीले भन्नुभयो, बाबु भुलेर पनि जीवनमा बिरालो नपाल्नु। अब बिरालो नपाल्नु त भन्नुभयो, तर किन नपाल्नु भन्ने कुरा बताउन पाउनु भएन। गुरुजीको सास रोकिएछ। पछि गएर समाजकासँग सोधेछ त्यो शिष्यले, गुरुजीले किन बिरालो नपाल्न भन्नुभएको थियो, मलाई बिरालो नपाल्नु भन्नुभयो भनिसकेपछि गुरुजीको कहानी सुनाएछन् गाउँकाले। के भएछ, गुरुजीको एउटा कुटी थियो अरे सानसानो खरले छाएको। समस्या के परेछ, गुरुजीको कुटीमा मुसा लाग्न थालेछन् एकदम धेरै। मुसाले हैरान पार्न थाल्यो, के गर्ने होला भनेर गाउँमा गएर भनेको, गाउँकाले भनेछन् बिरालो पाल्नुहोस्, बिरालो, बिरालाले मुसा खान्छ, टेन्सन साफ हुन्छ, अनि टेन्सन हुँदैन मुसाको। गुरुजीले बिरालो ल्याएर आउनुभयो। अब त्यो बिरालोलाई चाहियो दुध, दुध माग्न जान थाल्नुभएछ। एक दिन एउटा घर, अर्को दिन अर्को घर, सधैँ कसले दिनु? कुन चाहिँले भनिदिएछ आफै गाई पाल बिरालो पाल्ने भए सकिँदैन, हामी सधैँ दुध दिन भनेर। मनमा लागेछ, गाई किनेर ल्याउनु भएछ। अब गाई आइसक्यो, गाई आइसकेपछि त्यो गाईलाई घाँस काट्नु कि भजन गर्नु? साधु सन्त मान्छे। कसैले के भनेछ फेरि भन्दाखेरि, एउटी स्त्री छन् गाउँमा, विधवा छन्, श्रीमान पनि छैनन्, छोरछोरी पनि छैनन्, तिनैलाई ल्याएर राख्नुहोस् काम गर्न, हजुरलाई घाँस काटिदिन्छन्, सजिलो हुन्छ। अब घाँस काट्नको लागि ठिकै हो कुरा, म भजन गर्न पाउँछु भनेर ल्याएर राख्नुभयो। खाना दिनुहुन्थ्यो, अलगै राख्नुहुन्थ्यो। तर समाज न हो, समाजमा हल्ला चल्न थालिहाल्यो, बाबाजी लगेर राखेका छौ, अब विवाह गर्नुपर्छ। विवाह गरे, विवाह गरिसकेपछिको अब जिन्दगी हजुरहरूलाई थाहा छँदैछ। अनि त्यही भएर अन्तिममा मर्दाखेरि गुरुजीले भन्नुभयो, बाबु न त त्यो बिरालो पाल्थे, न बिरालोको लागि दुध चाहिन्थ्यो, न दुधको लागि गाई ल्याउनु पर्थ्यो, न गाईको लागि ती स्त्री ल्याउनु पर्थ्यो, न स्त्री ल्याएर विवाह हुन्थ्यो, त्यो टेन्सन। त्यही भएर बिरालो नपाल्नु भन्नुभएको तिम्रो गुरुजीले भनेर गाउँकाले सुनाएका थिए अरे पछि गएर। त त्यो झन्झट धेरै जीवनमा मोल्नु हुँदैन। प्रेमले भन्नुहोस् राधे राधे। त जडभरतजी मृगको योनिमा जानुभयो, पुनः त्यो मृगको शरीर त्याग्नुभयो, अर्को जन्ममा ब्राह्मणको घरमा जन्म लिनुभयो। बिस्तारै ठुलो हुनुभयो, व्रतबन्ध गर्ने बेला भयो, पिताजीले व्रतबन्ध गरिदिनु भयो, बाबु गायत्री रट भनेको हजारौँ पटक सुनाउँदा पनि त्यो गायत्री रटेर सुनाउनु भएन। किन? आज पिताजीले गायत्री रटाए, भोलि रुद्री रटाउँछन्, पर्सि सत्यनारायण, अनि निको पर्सिबाट श्राद्ध गर्न जा भन्छन्, फेरि त्यही मृगको ताल हुन्छ जस्तो मृगको यादमा मरेको थिएँ, फेरि कर्मकाण्डको चक्करमा परे भने फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पुनः पुनः ती यजमानका पाप खाँदा खाँदै म नरकमा जान्छु, बर्बाद हुन्छ, म लाग्दिनँ यो चक्करमा भनेर मरिगए। गायत्री रट्नु भएन अरे। देख्नमा राम्रा सुन्दर टाठा बाठा भए तापनि एकदम जड जस्तो हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि नाम राखियो जडभरत। अब मातापिता छने बेलासम्म त ठिकै छ, केही भनेनन् कसैले। मातापिता गइसकेपछि अब दाजु भाउजूलाई भार हुन थाल्यो। दाईहरूले त केही भनेनन्, भाउजूले दाईको कानमा फुकिदिन्, सुन के आफ्नो भाइलाई काम गराऊ, कामधाम केही गर्दैन, यति खान्छ कि निकाल्देऊ घरबाट। दाईले आएर भने, बाबु काम गर, काम के काम गरौँ भनेको, गएर खेतबाली हेर हेर भनेर पठाएका जडभरतजीले हेरेर मात्रै आउनुहुन्छ, खाना दिनुहुन्छ गजबले चराचुरुङ्गीलाई, बाँदरलाई खाना दिनुहुन्छ, चरालाई खाना दिनुहुन्छ। रामजी की चिडिया रामजी का खेत, खाओ खाओ चिडिया भर भर पेट भन्नुहुन्छ। चिडिया पनि रामजीको, खेत पनि रामजीको, बिचमा लिँदैनवाला म को हो र? मलाई लिनु दिनु केही छैन, खाऊ गजबले। गजबले राति जब गएर हेर्दाखेरि पुरै खेत खाली हुन्छ। गाली गर्छन् फेरि, दुष्ट कहीँको जा खनेर आ भनेर पठाउँछन्। खनेर आ भनेर पठाएको जडभरतजी खन्न त खन्नुहुन्छ, तर एकै ठाउँमा खाल्डो बनाएर आइदिनुहुन्छ खेतमा गएर। दिक्क भएर घरबाट निकालिदिन्छन्, अब जा सक्दैनौ तेरो टेन्सन लिन भनेर, ठिक छ त भनेर निस्किनुहुन्छ त्यहाँबाट। अचानक एउटा डाकुहरूको सरदारले माता भद्रकालीसँग वरदान मागेको थियो, देवीजी मेरो घरमा छोरो जन्मियो भने म मनुष्यको बलि दिनेछु हजुरलाई भनेको थियो। देवी भद्रकालीको कृपाले उसको घरमा छोरो जन्मियो, तर बलिको लागि ल्याएको मनुष्य भागेछ। उसले आज्ञा दियो बाटामा जो भेटिन्छ त्यहीलाई उठाएर ल्याऊ भनेर आज्ञा दियो। घुम्दै जाँदाखेरि तिनै भरतजी भेटिनु भएछ। हट्टाकट्टा हुनुहुन्थ्यो। सेवकहरूले समातेर लगे, खुब खिलाए पिलाए, नुहाए, राम्रा कपडा लगाइदिए, चन्दन लगाइदिए। अब बिचरा जडभरतजीलाई के थाहा, बलिको बाख्रालाई हतियार ताक्न भन्दा पहिला खुब खिलाउँछन् पिलाउँछन् अनि हतियार ताक्छन् भन्ने थाहा भएन। अब प्रणाम गर भद्रकालीको अगाडि भनेर शिर झुकाउन लगाए। डाकुहरूले तरबार ताकेर मार्न खोज्दै थिए। माता भद्रकालीले सोच्नुभयो, भगवानको प्यारो भक्त मेरो अगाडि शिर झुकाएर प्रणाम गरेको छ, यी दुष्टहरू यसलाई मार्न खोज्दैछन् भनेर तुरन्त भद्रकालीले आफ्नो मूर्तिलाई फाडेर प्रकट हुनुभयो। बोल भद्रकाली माताको। भद्रकाली माताले त्यही तरबारले सारा डाकुहरूलाई काटिदिनु भयो। सबका शिर काटेर भलिबल खेल्न थाल्नुभयो। माता भद्रकाली फुटबल खेल्न थाल्नुभयो। माथि हेरेर जडभरतजीले भगवानतर्फ हेर्नुभयो, प्रभु सायद आज दिन आएको छैन, त्यही भएर बचाउनु भयो, अब फेरि जान्छु भनेर फेरि अगाडि बढ्न थाल्नुभयो। अगाडि बढिसकेपछि बाटोमा रहुगण नाम गरेका राजा भेटिन्छन्। पाल्कीमा चढेर जाँदै थिए। पाल्की बोक्नेवाला चारजना सेवक मध्ये एकजना सेवक बिरामी पर्छन्। रहुगणले आज्ञा दिन्छन्, जो भेटिन्छ त्यसैलाई लगाऊ भनेपछि हट्टाकट्टा बाबाजी भेटिन्छन्, बाबाजीलाई लगाउँछन्। अब हिँड्दाखेरि किरा फटाङ्ग्रा देखे पनि उफ्रेर हिँड्नुहुन्छ बिचरा। त्यो पाल्की बोकेका मान्छेले उफ्रिँदाखेरि पुरा डगमगाउँछ। रहुगणलाई अत्यन्त क्रोध आएछ, रिस उठेर आएर खुब गाली गर्नुहुन्छ। ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं त्वां भदिष्यसयति। दुष्ट कहीँको राम्ररी हिँड्ने भए हिँड, नत्र भने यमराजले दण्ड दिए झैँ म तँलाई दण्ड दिन्छु भनिसकेपछि जडभरतजी पहिलो पटक राम्ररी बोल्नुभयो। अरे किन ब्राह्मणको अपमानको कारणले गर्दाखेरि यसलाई कहीँ नरकमा जान नपरोस् भनेर बोल्नुभयो। त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समे स्याद्यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मधुवा पिबेतिरासौ न विदां प्रवादः। हे बाबु, तिमीले दण्ड दिने कुरा त गर्यौ, तर दण्ड केवल और केवल शरीरलाई हुन्छ। म त शरीर होइन, म त एउटा आत्मा हो। आत्मा कस्तो हो? नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। आत्मालाई न त हतियारले जलाउन सक्छ, न त हतियारले काट्न सक्छ, न त आगोले जलाउन सक्छ, न त पानीले गलाउन सक्छ, न त हावाले उडाउन सक्छ। आत्मा अजर अमर हुन्छ भनिसकेपछि रहुगणले एउटा प्रश्न सोधेका छन्, गुरुजी एउटा कुरा बताउँ? हजुरले भन्नुभयो म आत्मा हो, चोट केवल शरीरलाई लाग्छ, आत्मालाई लाग्दैन। जस्तै हामीहरू भात बसाल्छौँ, पहिला त्यो बर्तन तात्छ, पानी तात्छ, अनि चामलमा विकार आउँछ र भात पाक्छ। त्यस्तै चाहिँ शरीरलाई चोट लाग्दा आत्मा, मन, इन्द्रियहरूलाई चोट लाग्दैन भनेर सोद्धाखेरि जडभरतजीले भन्नुभयो, बाबु तिमी हुन त महामूर्ख हौ, तर ज्ञानीहरूको सङ्गतले गर्दाखेरि कुरा ज्ञानीहरूको जस्तो गर्दैछ। एउटा अजर अमर आत्माको र भात निर्विकार बिहान पकाएपछि बेलुका सड्ने भातको कसरी तुलना हुन सक्छ? आत्मा र भातको तुलना हुन सक्दैन, आत्मा अजर अमर छ भनेर दिव्य ज्ञानोपदेश दिनुभयो। तिमीलाई थाहा छ यो भारतवर्षको नाम भरतवर्ष मेरो नामले परेको थियो, म पूर्वजन्ममा राजा थिएँ, अहिले यो अवस्था छ, संसारमा सबैको पालो आउँछ, अभिमान गर्नु हुँदैन भनेर दिव्य ज्ञान दिनुभयो। अन्तिममा जडभरतजीलाई रहुगणले प्रणाम गरे र त्यहाँबाट अभिमान त्यागेर भगवानको भजन गरे। भक्तवत्सल भगवानको।